सबैजनालाई केन्द्रबिन्दु टिभीको केन्द्रबिन्दु लाइभमा यहाँहरूलाई एकदमै धेरै स्वागत छ। मेरो साइडमा देख्न सक्नुहुन्छ तिन तिनजना मान्छे यहाँ हुनुहुन्छ। उहाँहरू को हो र यहाँ के भइरहेछ भनेर चाहिँ यहाँहरूले क्याप्सनमा पनि देखिसक्नु भएको छ। र एउटा यस्तो अनुहार जसलाई चाहिँ सूत्रको लाइभमा देख्दा देख्दा यहाँहरूले एकदमै चिनिसक्नु भएको छ, तर आज केन्द्रबिन्दु लाइभमा किन हुनुहुन्छ त्यो पनि कुराकानी हामी गर्ने नै छौँ। अहिलेको लागि मेरो गेस्टहरूलाई म welcome गर्न चाहन्छु। स्वागत छ यहाँलाई केन्द्रबिन्दु टिभीमा।
धन्यवाद, धन्यवाद,
Thank you.
नमस्ते, धन्यवाद।
मसँग छ निराजन, त्यसै गरी प्रिन्सजी हुनुहुन्छ अनि पराक्रमजी हुनुहुन्छ।
धन्यवाद।
प्रिन्स इन्टरटेनमेन्टले सिद्धार्थ स्लाथिया लाइभ इन नेपाल जुन चाहिँ मे 23 मा देजाबुमा कन्सर्ट हुन गइरहेको छ, त्यसको बारेमा आज हामी कुराकानी गर्नेछौँ होइन।
हजुर,
अब मैले उहाँबाटै सुरु गर्न चाहेँ, यो कन्सर्टको बारेमा चाहिँ भनिदिनुहोस् न अलिकति।
हजुर, यसो आज यो हाम्रो मे 23मा चाहिँ क्लब डेजामा चाहिँ सिद्धार्थ साल्थियाको लाइभ सो हुँदैछ र अब हाम्रो सम्पूर्ण तयारीहरू पनि सकिसकेको छ। ल लगभग अब हाम्रो फ्लाइटदेखि लिएर सेक्युरिटी अनि हाम्रो यो टिम म्यानेजमेन्टको सबै कुरा चाहिँ रेडी भइसक्यो। अब सिद्धार्थको लागि चाहिँ हामी लिन मात्रै र जानु मात्रै बाँकी छ पिकअपको लागि।
ओके, उहाँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ त?
उहाँ धेरै एक्साइटेड हुनुहुन्छ। उहाँको त्यो फ्यान पेजमा नि उहाँले नेपालको बारेमा धेरै कुराहरू लेखिराख्नुहुन्छ र नेपालको फ्यानहरू पनि धेरै छ सिद्धार्थको गीतहरू मन पराउने र I hope यो चाहिँ सो चाहिँ हाम्रो राम्रो हुन्छ होला, ग्रेट हुन्छ होला।
होप सो होइन। अब जस्तो सिद्धार्थ स्लाथिया नै किन त, यो प्रश्न धेरै आइसक्यो होला होइन।
हजुर, यस्तो होइन, यस्तो सिद्धार्थ स्लाथियाको चाहिँ एकदमै कभर्स अहिलेको गीतहरू चाहिँ एकदम हिट हिट छ होइन, र लेडी फ्यानहरू पनि धेरै छ सिद्धार्थ स्लाथियाको। र हाम्रो पेजमा नै सिद्धार्थको बारेमा धेरै चाहिँ इन्क्वायरीहरू आएको भएर चाहिँ सिद्धार्थ स्लाथिया चाहिँ किन why not भन्ने प्रश्नले चाहिँ अनि सिद्धार्थलाई नै मैले चोइस गरेको र मेरो टिममा।
अब त्योभन्दा पनि अब अरू धेरैजना हुनुहुन्छ नि त होइन, लेडी फ्यान, अब इन्डियन सिङ्गर्सहरूको त कुरै नगरौँ, कतिजना हुनुहुन्छ, त्यसमा पनि सिद्धार्थलाई नै रोज्नु भएको छ यहाँले।
हजुर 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 हजुर।
पक्कै केही न केही त्यसमा रिजन छ होला, त्यो चाहिँ देजाबुमै थाहा हुन्छ जस्तो छ होइन।
होइन होइन, त्यो अब यस्तो हुन्छ, सिद्धार्थ भनेको एकदम धेरै ट्यालेन्टेड सिङ्गर हो र उहाँले धेरै राम्रो राम्रो गीतहरू पनि दिनुभएको छ होइन, र एकदम मान्छे पनि एकदम जेन्युन हुनुहुन्छ होइन, मन पनि
अलिकति मन पनि मिलेर पनि होला।
मन पनि मिलेर हो।
मिलपेल हुनुहुन्छ होइन, एकदम राम्रो हुनुहुन्छ र नेपाल आउन एकदम एक्साइटेड पनि हुनुहुन्छ। र उहाँ लास्ट टाइम पनि हायतमा आउनुभएको थियो र हायतमा सानो सो गरेर अनि हाम्रो मिटिङ चाहिँ कन्फर्म भएर चाहिँ अब हाम्रो 23rd लागि डेट फिक्स भएको छ।
अलराइट, यो अब कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन होइन। योभन्दा अगाडि पनि यहाँहरूले अलरेडी यस्तो प्रोग्राम गरिसक्नु भएको छ, त्यसको बारेमा चाहिँ कुरा गरौँ।
हजुर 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 हजुर।
म उहाँलाई सोध्न चाहेँ, म चाहिँ पलाएर बस्नु भएको छ
होइन, ठिक छ, प्लिज। हामीले यहाँभन्दा अगाडि पनि धेरै गरेका छौँ हजुर। जस्तै अघि योभन्दा अगाडिको त मोनालीमा हामीले पनि part
One of the grand success event हो।
grand success भएको थियो, biggest successful भएको थियो इभेन्ट।
मोनाली चाहिँ हाम्रो one of the biggest नै इभेन्ट भन्नमा भएको थियो।
भएको थियो होइन।
हजुर
अब निराजन, अब यसमा चाहिँ के को रोल गरिरहेको छौ तिमीले यो होल प्रोग्राममा, त्यो पनि सुनौँ न।
यसमा चाहिँ अब पक्कै नै मलाई चाहिँ आज सूत्रबाट देखेर नै आज केन्द्रबिन्दुको उसमा आएको छु होइन, किन भन्ने होला पक्कै नै यसमा चाहिँ हाम्रो प्रिन्स दाईसँग मेरो चिनजान मोनाली ठाकुरबाटै भइसकेको थियो। अनि त्यसमा उहाँले चाहिँ भाइ मिडियाको अलिकति गरौँ न त मिलेर भनेर यसमा चाहिँ मेरो रोल चाहिँ मिडिया कोअर्डिनेटर छ, तर दाजुभाइको बन्डिङ जसरी हामी टिम म्यानेजमेन्ट जसरी नै गइरहेछौँ, हरेक कुरा कन्सर्न गरिरहेछौँ के भइरहेछ भनेर।
हजुर हजुर हजुर
सानो सानो कुराहरूमा नै यसमा हामीले सोच्नुपर्ने हुन्छ, एउटा इन्टरनेसनल लेभलको प्रोग्राम भइसकेपछि त्यस्तै सोचिरहेछौँ।
ओके, जस्तो अब यो देजाबु भन्ने जुन एउटा लोकेसन यहाँले चुज गर्नुभएको छ होइन, त्यसमा पनि सायद कति क्वेसन्स आउँछ होला, किनभने पछिल्लो समय एकदमै विवादमा परेको क्लबहरूमा पनि देजाबु पर्छ, त्यसलाई उठाउनको लागि हो या के हो?
हजुर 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 हजुर। होइन, यो डेजाबुमा मान्छेले जे जस्तो सोचे पनि डेजाबु क्लबको जस्ट लास्ट टाइम हाम्रो नराम्रो कुरा भयो, तर डेजाबु कुनै गल्ती पनि थिएन त्यो टाइममा। र यो इभेन्ट हाम्रो त्यो प्रोग्राम पछिको सबैभन्दा बिगेस्ट प्रोग्राम पनि हुन्छ र डेजाबुलाई हामीले एकदम माथि पनि लान्छौँ र यो इभेन्टलाई माथि पनि लान्छ भन्ने विश्वास छ हामीलाई।
माथि पनि लान्छ।
अरे म त्यसमा अझै पनि सोध्छु नै होइन, किनभने त्यो धेरै कुरा छ दिमागमा सोध्नुपर्ने कुराहरू थुप्रै छ।
हजुर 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 हजुर
यहाँले पनि हेरिराख्नु भएको छ। यहाँ अब कति फेसबुकमा पनि धेरै सिद्धार्थको गीतहरूको क्लिप्सहरू हामीले देखिरहेका हुन्छौँ होइन।
हजुर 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 हजुर
जस्तो युट्युबमा पनि उहाँको आफ्नै युट्युब पेज छ, त्यसमा पनि हामीले थुप्रै कुराहरू, युट्युब च्यानल छ, त्यो थुप्रै कुराहरू उहाँको गीतहरू हामीले सुनिरहेका हुन्छ।
हजुर
इभन कतिजना मेरो साथीहरू भनौँ, मेरो बहिनीहरू पनि उहाँको एकदम ठुलो फ्यान हो होइन। यहाँलाई पनि यहाँले चिन्नुहुन्छ चिन्नुहुन्न, उहाँलाई के कति थाहा छ के कसो थाहा छैन, यहाँले कमेन्ट पनि गर्न सक्नुहुन्छ होइन। साथसाथै उहाँहरूलाई केही क्वेसन छ भने पनि त्यो पनि क्वेसन गर्न सक्नुहुन्छ। कमेन्ट गर्नुहोस्, क्वेसन गर्नुहोस् होइन, सुनौँ कुरा यहाँहरूको। यदि क्वेसन आएन भने पनि म छँदैछु, म कोही क्वेसन गर्नको लागि म एकदमै रेडी छु होइन। म चाहिँ उहाँहरूलाई त्यो सोध्ने नै छु। जस्तो अब अघि देजाबुकै कुरा भयो होइन, जस्तो यो अरू पनि त क्लब चुज गर्न सक्नुहुन्थ्यो नि त यहाँ।
हजुर हजुर। होइन, यस्तो हो, लाइक अब सिद्धार्थ साल्थियाको लागि चाहिँ पर्फेक्ट प्लेस भनेको डेजाबु नै हुन्छ र मेरो पहिलादेखि अलि राम्रो सम्बन्ध पनि भएको कारणले मैले अब प्रायः जस्तो अघिल्लो प्रोग्राम पनि डेजाबुमै गरेको र यो पटकको प्रोग्राम पनि मैले डेजाबुमै गर्ने भनेर नै चोइस गरेँ।
ओके, टिकट्सहरूको कुरा गरौँ होइन, कतिको बिक्री भइरहेको?
हजुर, टिकट।
मैले त क्वेसनै गर्नु परिरहेको छैन क्या, उहाँले अटोमेटिक एन्सर दिइरहनु भएको छ।
हजुर हजुर।
जस्तो कतिको बिक्री भइरहेछ टिकट्सहरू होइन,
होइन, टिकट्सको फ्लो अहिले राम्रो गइरहेछ र हाम्रो टेबल बुकिङहरू पनि राम्रो भइरहेछ। अब भोलिदेखि चाहिँ हाम्रो चाहिँ इन्डिभिजुअली चाहिँ टिकटहरूको चाहिँ अब डिस्ट्रिब्युटको कार्यक्रम चाहिँ।
तर डोर सेलमा पनि हामी परिपक्व छौँ।
हजुर हो, डोर सेल्स पनि हाम्रो राम्रो हुन्छ, मलाई विश्वास लाग्छ।
कतिजना चाहिँ एक्सपेक्ट गर्नुभएको छ यहाँहरूले आउनलाई?
हाम्रो के छ भने पहिलो पहिलो मोनाली ठाकुर लाइभ कन्सर्टमा चाहिँ हाम्रो मोर देन 4000 मान्छेहरूले चाहिँ सहभागिता गर्नुभएको थियो होइन।
4000 मान्छे,
यो पटक 2000देखि 3000 मेरो गेसमा 3000सम्म, 3000भन्दा माथि पनि हुनसक्छ।
3000सम्म हाम्रो गेस्ट माथि पनि हुनसक्छ।
ओके, जस्तो सिद्धार्थले मात्र त्यो दिन पर्फर्म गर्दै हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ जसले पर्फर्म गर्दै हुनुहुन्छ, के छ?
होइन, सिद्धार्थको चाहिँ के छ भने उसको ब्यान्ड नै हुन्छ, उसको ब्यान्डले ब्यान्ड पर्फर्मेन्स हो। अनि हाम्रो ओपनिङ ब्यान्ड हाम्रो तृष्णा भन्ने ब्यान्ड छ, हाम्रो लोकल ब्यान्ड हो।
र डिफ्रेन्ट डिजेस पनि हुनुहुन्छ।
डिजेस पनि छ हाम्रो।
डिजेस पनि छ।
हामीले सबै त्यो इभेन्टमा चाहिँ सबै भेराइटीहरू मिक्स गरेका छौँ कि कन्सर्टदेखि लिएर अनि त्यसपछि सोलो म्युजिकदेखि लिएर अनि डिजेहरूले चाहिँ हाम्रो सबै दर्शकवृन्दहरूलाई चाहिँ सिद्धार्थको फ्यानहरूलाई चाहिँ नचाइदिनुहुन्छ क्या।
सिद्धार्थ फ्यानहरूलाई नचाहिदिनु
सिद्धार्थको पर्फर्मेन्स चाहिँ कतिसम्मको रहनेछ, के छ त्यो चाहिँ?
यो हाम्रो 90 मिनट्सको हामीले भनेपछि सोचेका छौँ।
सोचेका छौँ।
अब सिद्धार्थजीले नै 90 मिनट नै पर्फर्मेन्स गर्नुहुन्छ।
सोचेको छौँ।
ओके, अब उहाँकै कुरा गरौँ होइन, जस्तो कस्तो रेस्पोन्स सुरुमा कुरा गर्दाखेरि चाहिँ नेपालमा अब देजाबुमा पर्फर्म गर्ने भनिसकेपछि उहाँबाट चाहिँ उहाँको एक्सप्रेसन, उहाँको रेस्पोन्स चाहिँ कस्तो थियो?
हजुर हजुर हजुर। यस्तो थियो, अब सिद्धार्थलाई चाहिँ मैले पहिल्यैदेखि नै म्यासेज गर्थेँ, पर्सनली म्यासेज गर्थेँ र मेरो चाहिँ म एकदम इन्ट्रेस्टेड भएको कारणले चाहिँ मैले उसलाई पर्सनली चाहिँ म्यासेज गरेँ र पछि सायद एक हप्तापछि उहाँले रिप्लाई गरिदिनु भयो मलाई होइन।
यो बिजी हुनुहुन्छ उहाँ, सो छ।
बिजी हुनुहुन्थ्यो उहाँ, अहिले इन्डियामा पनि धेरै सोजहरू छ, यो गोवादेखि लिएर ट्राभल गरिरहनु
बिजी हुनुहुन्छ, सो छ धेरै।
हिँडेको हिँडे
हिँडाइ हिँडाइ गर्नुहुन्छ कि। र अनि एक हप्तापछि चाहिँ उहाँको म्यासेज आयो र मैले चाहिँ त्यसपछि हाम्रो कुरा कन्भर्सेसन सुरु भयो र हाम्रो अहिले यो फिक्स भयो।
हाम्रो
धन्न त्यो चाहिँ जेन्युन फेसबुक,
फेक फेसबुक परेन छ।
हजुर हजुर हजुर
धन्न जेन्युन फेसबुक परेछ र उहाँ 23 मेमा नेपाल आउँदै हुनुहुन्छ पर्फर्मेन्सको लागि होइन।
हजुर हजुर
अब निराजन अलिकति कुरा गरौँ न, तिमीले यो अब जर्नलिस्ट होइन, क्वेसन्सहरू सबैलाई सोधिरहेको हुन्छ, अब एकैचोटि media coordinator, I hope I guess अहिलेसम्मको यङ्गेस्ट मिडिया कोअर्डिनेटर भन्दा त्यो पनि फरक पर्दैन होला होइन?
त्यो अलिकति भार पनि छ डिफ्रेन्ट टाइपको होइन।
हजुर हजुर हजुर।
किन त अहिले त्यो एकैचोटि एक्सपिरियन्स गेन गरेर गराए हुँदैन थियो र के हो के बुझौँ न,
यस्तो हो, अब एक्सपिरियन्सको भन्दा पनि म फेरि एक्सपिरियन्स भन्दा पनि म सबै इभेन्टहरूमा, अहिलेको टप टप इभेन्टहरूमा म पुगिरहन्छु, होस्ट पनि गरेर आउँछु, अलिकति राम्रो टिम पनि छ होइन, बुझि नै रहेको हुन्छ। तपाईँले भने जस्तै अलिकति छिटो अलिकति हतार भए जस्तो हुन्छ। अब अपर्च्युनिटीलाई मैले गेन गर्ने कि भोलिको दिनलाई कुर्ने भन्नेको प्रश्न आउँछ क्या होइन, क्या पता कल होना नहो भने जस्तो दुई दिनको जिन्दगीमा अहिले गरेमा केही हुन्छ होइन। जस्तै उमेरले केही गर्दैन, आफ्नो कामको रेस्पोन्सिबिलिटी देखाउने हो र उमेरसँग मलाई त्यस्तो च्यालेन्ज केही पनि छैन जस्तो लाग्छ।
यहाँहरूलाई के लाग्छ त्यो कुरा?
अब यो कस्तो छ नि, हाम्रो भाइ धेरै ट्यालेन्टेड हुनुहुन्छ होइन, उहाँले अब एक्सपिरियन्स पनि धेरै हुनुहुन्छ, सूत्रबाट नै म इन्टरभ्यूहरू उहाँको हेरिरहेको छु र यो इभेन्टमा नि भाइले राम्रो गर्छ भन्ने चाहिँ म विश्वास राख्छु।
सूत्र त हेर्छ, केन्द्रबिन्दु चाहिँ कतिको हेर्नुहुन्छ?
अनि केन्द्रबिन्दु हेर्छु म होइन, फेरि केन्द्रबिन्दु टिभीलाई पनि म आज धन्यवाद दिन चाहन्छु र होइन, मेरो लाइभ सो आज सिद्धार्थको
हामीले
सिद्धार्थ साथी
सोको लागि होइन प्रमोट पनि गर्न सकिनँ र केन्द्रबिन्दु टेलिभिजन पनि अब टिभी पनि एकदम फेमसै छ आजकल,
सिद्धार्थको बारेमा सबै कुरा भन्न सक्यौँ।
फेमसै छ।
युट्युबमा धेरै भ्युजहरू छ, सब्सक्राइबरहरू पनि धेरै छ, राम्रै छ, राम्रो हुन्छ, सफलता कामना।
सफलताको कामना।
सफलताको कामना गर्दछौँ।
हजुर हजुर हजुर।
म अब कमेन्ट त आएको छ तर हेलो र हाई मात्र
हस्
सबै हेलो हाई।
भन्नुभएको छ होइन, सबैलाई hello high सबैजनाको तर्फबाट होइन।
Hello, hi, hello, hi.
एकचोटि फेरि पनि भनिदिइहालौँ, हामी चाहिँ जुन 23 मेमा सिद्धार्थ स्लाथिया लाइभ इन नेपाल हुन गइरहेको छ त्यो कन्सर्टको बारेमा आज कुराकानी गर्नलाई हामी यहाँ चारजना छौँ।
स्लाथिया।
यहाँलाई पनि त्यसको बारेमा केही जिज्ञासा छ, कसरी टिकट पाउने, कसरी गर्ने केही छ भने पनि सोध्न सक्नुहुन्छ, यदि सोध्नु भएन भने पनि म सोधिहाल्छु। कसरी टिकट्सहरू चाहिँ कसरी, अझै पनि टाइम छ नि त होइन, अराउन्ड
हजुर हजुर
अब
5 डेज बाँकी छ
हजुर
पाँच दिन छ।
होइन,
हजुर हजुर
5 डेज बाँकी छ।
टिकट्सहरू चाहिँ अझै अब हेरिराख्नु भएको छ, कता कता हुनुहुन्छ, अझै काठमाडौँ आउन टाइम लाग्ला उहाँहरूलाई, त्यो चाहिँ कसरी पाउने उहाँहरूले
हजुर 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 हजुर। यस्तो छ, अब टिकटको चाहिँ हामीले अनलाइन पार्टनर पनि हामीले चोइस गरेका छौँ र मेरो सोचले चाहिँ अनलाइन पार्टनरको हामीलाई हेल्प गरिदिइरहनु भएको छ र प्रायः जस्तो हामीले टिकट जब फोन आउँछ हामीले डिस्ट्रिब्युट नै गरिदिन्छौँ। उहाँले हामीलाई नम्बर र एड्रेस र सबै पठाइदिनुहुन्छ र हामी डिस्ट्रिब्युट गरिदिन्छौँ।
गरिदिनुहुन्छ?
हजुर
अब जस्तो यो उसमा चाहिँ यो प्रोग्राम गरिराख्दाखेरि होइन, यहाँहरूले चाहिँ कतिको डिफिकल्टिजहरू फेस गर्नु पर्यो कि परेन?
हजुर हजुर। होइन, यस्तो गाह्रो त अब हरेक फिल्डमा गाह्रो हुन्छ होइन।
हरेक फिल्डमा हुन्छ।
अब यो पटक पनि मसँग राम्रो टिम छ र राम्रो साथीभाइले सबैजना सहयोग पनि दिनुभएको छ र अहिलेसम्म त्यस्तो खासै गाह्रो चाहिँ फिल भइरहेको छैन। अब त्यो दिन हेर्नुपर्छ कस्तो हुन्छ भनेर।
बाल भइरहेको छैन,
अझ कतिको हेक्टिक छ त त्यो कामले गर्दाखेरि अहिलेको स्केड्युल यहाँहरूको चाहिँ?
दिमागमै त्यही घुमिरहेको हुन्छ अहिले त, बिहानदेखि उहाँको बेलुकासम्म होइन,
बिजी नै छु दिमाग, बिजी नै छु अहिले हल्का।
बेलुकादेखि
बिहानदेखि बेलुकासम्म सिद्धार्थ सिद्धार्थ नै आइरहेको छ अहिलेसम्म त।
आइरहेको हुन्छ।
सुत्दाखेरि पनि के हुने हो कि नहुने, त्यो ढुक्सु त हुन्छ
के हुने हो कि हुन्छ
हजुर हजुर।
अभियसली।
हुन्छ अभियसली
जस्तो अब त्यो चाहिँ लोकेसन कुन ठाउँमा हो भनेर सोध्नु भएको छ पिएम महत्राले।
लोकेसन चाहिँ हाम्रो काठमाडौँ मुटुमा रहेको
मुटुमा रहेको।
मुटु
दवामार्ग स्थित होइन, दवामार्गमै पर्छ। दवामार्गबाट यसै 1 मिनट पनि पर्दैन होला, दवामार्गै भनिन्छ त्यो ठाउँलाई, क्लब डेजाभु।
डरमा
क्लब डेजाभुमा रहेको छ, एकदमै चर्चित क्लब रहेको छ काठमाडौँ भ्यालीको मात्र होइन पुरै नेपालकै भनौँ न,
हजुर
नेपालकै हो।
नेपालकै
जहाँ पनि सुनिरहेको हुन्छ यो नाम झन् पछिल्लो कुराले चाहिँ एकदमै धेरै सुनिरहेको छ। र यो अब डाउट पनि कतिमा आउँछ नि त होइन, एकचोटि त्यस्तो भइसके पछाडि पनि अब हो होइन भन्ने कुराहरू आउँछ।
हजुर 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 हजुर।
अब कतिको ढुक्क भएर बस्दा हुन्छ त भ्युवर्सहरू?
होइन, एकदम एकदम 100 200% ढुक्क भएर बस्दा हुन्छ तपाईँहरू होइन, त्यसमा केही फरक पर्दैन। क्लब डेजाभुमा हाम्रो 23 मेमा हाम्रो प्रोग्राम हुन्छ र राम्रै हुन्छ, ग्रान्डै हुन्छ भन्ने विश्वास छ हामी।
प्रोग्राम हुन्छ, ग्रान्ड सो हुन्छ।
अलराइट, ओके, सृष्टिले लेख्नुहुन्छ, सृष्टि is equals to सूत्रको विजय हुनुहुन्छ हाम्रो
हजुर।
हजुर
एकजना यहाँ हुनुहुन्छ,
आज म यता आएर उताबाट हेर्नु होला।
हजुर।
उता चाहिँ सृष्टिले कमेन्ट गरिराख्नु भएको छ, दुवैजनाले साथ दिइराख्नु भएको छ। I am going and hello everyone, Prince Shakya is not less than any celebrity भन्नुभएको छ।
ल राम्रो आएछ prince.
Thank you, धन्यवाद।
ओके, गङ्गा शिवगङ्गा लेख्नुहुन्छ, वाचिङ फ्रम अमेरिका भनेर भन्नुभएको छ। अब 23 मेको लागि मिल्छ भने आउनुहोस् नेपाल,
आउनुहोस्, अझै 5 दिनसम्म मजाले हुन्छ।
You must welcome होइन, you must welcome.
5 दिन बाँकी छ होइन, टाइम छ, आउनुहोस् होइन। रमाइलो एउटा राम्रो अपर्च्युनिटी रमाइलो गर्नको लागि यो चाहिँ मिस नगर्नुहोस् यहाँहरूले पनि होइन। अब ओके, मेसेज उता पनि आइरहेको छ। निराजन के छ यो प्रोग्रामको बारेमा अझै अलिकति भनिदेऊ न तिम्रो साइडबाट।
अलिकति प्रोग्राम भन्दा अब मिडियाकै कुरा गर्दाखेरि हाम्रो प्रेस मिट पनि गर्नेछौँ होइन।
हजुर हजुर
प्रेस मिट पनि उहाँ चाहिँ यस्तो छ, उहाँको सेड्युल म भनिदिन्छु, हाम्रो मिडियाको सेड्युल कस्तो छ नि। उहाँ ट्युसडे आउनुहुन्छ, ट्युसडे मर्निङकै फ्लाइट छ उहाँको।
हजुर हजुर
हामीले टाइम रिभिल गर्छौँ, फ्लाइट नम्बर पनि गर्छौँ। उहाँ नेपाल आउनुहुन्छ, एयरपोर्ट कभरेजको लागि पनि मिडिया आउन सक्नुहुन्छ। मैले त्यहाँ नाम लेखेर सबै रेडी भइसकेको छ। त्यहाँबाट फर्स्ट हाम्रो एयरपोर्ट कभरेज हुन्छ होइन, एयरपोर्ट कभरेज उहाँ आउनुहुन्छ। त्यसपछि हामी एयरपोर्टमा खादा बुके लगाएर उहाँलाई welcome गर्छौँ, एउटा ग्रुप फोटो खिच्छौँ।
Group photo खिच्छौँ,
त्यसपछि हामी डाइरेक्ट होटलमा लग्छौँ उहाँलाई। होटलमा लगेर उहाँलाई हामीले रिफ्रेसमेन्टको लागि र लन्चको लागि हामी 3 आवर्स जति उहाँलाई फ्रेस हुन टाइम दिन्छौँ।
3 आवर्स
3 आवर्सपछि एक्सक्लुसिभ इन्टरभ्यू लिन सक्नुहुन्छ मिडियाले, मलाई अहिले नै सम्पर्क गरेर हामीले मिलाउँदैछौँ त्यो होइन,
हजुर हजुर सही हो।
मिलाउँदैछौँ,
त्यो हुन्छ। अनि त्यसपछि चाहिँ इन्टरभ्यू, त्यसपछि फेरि हामी दुई घन्टाको ब्रेकमा जान्छौँ उहाँलाई ब्रेकको लागि। अनि 5 बजी चाहिँ हामी भेन्यू हाम्रो डिस्कस हुँदैछ, हामी छिट्टै नै भन्छौँ।
डिस्कस गर्दैछौँ,
अनि प्रेस मिट हुन्छ। अनि 5 बजेपछि उहाँलाई होटलमा छोडेर हामी चाहिँ डाइरेक्ट सबै टिम डेजाभुमा गएर रेडी गर्छौँ।
हजुर हजुर।
रेडी गर्छौँ।
उहाँको स्पेसल पर्फर्मेन्स चाहिँ कति बजीदेखि सुरु हुन्छ? डोर ओपन चाहिँ 5 PM हो,
होइन होइन, डोर हाम्रो 7देखि
7 छ
7 PM।
7 PM
सुरु हुन्छ र लगभग सिद्धार्थजीले चाहिँ 11:30 बजी पर्फर्म गर्नुहुन्छ होला भन्ने हाम्रो
आशा छ।
आशा छ, तर हाम्रो गाडी
होइन, हाम्रो म्यानेजमेन्ट भइरहेछ।
म्यानेजमेन्ट पनि भइरहेछ तर आशा पनि
चाहिँ सट्ट गइहाल्छ। हाम्रो
हजुर हजुर
छ।
टाइममा चाहिँ हामी अब जस्तै टेक्निकल एरर आयो भने चाहिँ हामीलाई थाहा हुँदैन, तर जहाँसम्म लाग्छ हाम्रो टाइम म्यानेजमेन्ट चाहिँ गलत हुँदैन।
हजुर हजुर
ओके,
गलत हुँदैन।
हजुर हजुर।
त्योभन्दा अगाडि पनि उहाँ त्यही भेन्यूमै उपस्थित हुनुहुन्छ या पछि ठ्याक्क आएर टाइमिङमा पर्फर्म गरेर
होइन होइन,
टाइम
जानुहुन्छ कि के छ त्यो चाहिँ?
यस्तो छ तपाईँको अब उहाँ अब त्यही दिन उहाँ अहिले बिजी हुनुहुन्छ होइन। अब हामीले खास त एक दिन अगाडि लिएर आउनु खोजिरहेको थियौँ, तर उहाँको चाहिँ सुटिङले गर्दा चाहिँ अब कन्सर्टले गर्दा चाहिँ 23 तारिक नै आउनुहुन्छ, त्यही दिन आउनुहुन्छ।
21 तारिक
र हामीले पिकअप गरिसकेपछि ऱ्याडिसन होटलमा हाम्रो उहाँ बस्नुहुन्छ। ऱ्याडिसन होटल हाम्रो पार्टनर हो हस्पिटालिटी होइन। त्यसपछि 11 बजे 10:30 बजे उहाँ क्लबमा आउनुहुन्छ होला, त्यसपछि 11 बजे उहाँले पर्फर्मेन्स गर्नु सक्नुहुन्छ।
ओके, अब अलिकति प्रिन्स इन्टरटेनमेन्टकै कुरा गरौँ होइन, कसरी इस्टाब्लिस गर्नुभयो यहाँहरूले यो इन्टरटेनमेन्ट यो गरौँ होइन, एउटा राम्रो कामको स्टार्ट गरौँ, राम्रै हो अभियसली, किनभने बाहिरको इन्टरनेसनल सेलिब्रिटिजहरूलाई ल्याएर यहाँले नेपालमा पर्फर्म गराउनुहुन्छ होइन, यो चाहिँ स्टार्ट कसरी गर्नुभयो?
हजुर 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 हजुर। यस्तो प्रिन्स इन्टरटेनमेन्ट भनेको चाहिँ मैले कहाँबाट सुरु गरेँ भने यो मैले चाहिँ कहिले पनि सोचेको थिइनँ कि मैले यस्तो बिगेस्ट होइन चाहिँ नि म्युजिकल फेस्टिभलहरू गर्छु, कन्सर्टहरू गर्छु भनेर सोचेको थिइनँ। मेरो फर्स्ट सो चाहिँ मैले म्युजिकल वेलफेयर फर्स्ट त्यो एउटा सानो प्रोग्राम गरेको थिएँ एउटा स्कुलको लागि। अब तपाईँले यसको मेरो पेजमा गएर हेर्न सक्नुहुन्छ हिस्ट्री होइन। अनि म यो स्कुलको बच्चाहरूको लागि चाहिँ खास चाहिँ प्रोग्राम गर्छु कि, र त्यो पनि साथसाथै अरू यो नन प्रफिट र प्रफिटवाला दुइटै बिजनेस गर्छु क्या। त्यसरी नै अनि म पहिला साथीहरूलाई नि मैले भनेको थिएँ अब यस्तो इभेन्ट एउटा कम्पनी खोल्नु पऱ्यो भन्दा चाहिँ अब मैले मिटिङ पनि गरेर राखेको थिएँ सबै साथीहरूलाई। ल उहाँहरूले खासै पनि इन्ट्रेस्ट दिनु भएन क्या पहिला। त्यसरी म एक्लैले यो अहिले चाहिँ चलाइरहेको छु र अहिले चाहिँ मलाई टिम छ र प्रिन्स इन्टरटेनमेन्टले सबै कुराहरू गर्छ र यो सोसल वर्कहरू पनि गर्छ पछि बिस्तारै होइन।
अब यो म्युजिक भिडियोहरू पनि गर्छ, इभेन्टहरू पनि गर्छ, सबै कुराहरू मेरो यो सबै कुराहरू इन्क्लुड
सबै क्षेत्रमा
हुनसक्छ फिल्म पनि प्रड्युस गर्न सक्छ, थाहा हुँदैन।
छ। अब भविष्यमा अब
अफकोर्स सक्छ,
हुनसक्छ, होप सो
हुनसक्छ।
हुनसक्छ,
हजुर हजुर
होइन, नथिङ is impossible
होप सो।
हजुर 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 हजुर
भनिन्छ नि, त्यो पनि त एउटा पार्ट हो नि त इन्टरटेनमेन्टको, त्यो पनि गर्न सक्नुहुन्छ। अब यस पछाडि सोचिहाल्नु भएको छ यो अब यो सेलिब्रेटीलाई या यो सिङ्गरलाई या उसलाई बोलाउँछ सोचिसक्नु भएको छ कि अझै?
हजुर हजुर। यस्तो कति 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 कुराहरू चाहिँ अब यो फ्युचर प्लानहरू भन्न मिल्दैन कि, जस्तै मैले यो आर्टिस्ट लिएर आउँछु भनेर भन्दा फेरि अर्को इभेन्ट कम्पनीले त्यसलाई बुकिङ पनि गर्न सक्नुहुन्छ, गर्न सक्नु।
मिल्दैन
हो भनेपछि स्ट्राटेजी रहेको छ एकदम।
हजुर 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 हजुर
तर हामी अडियन्सको चाहिँ हामीले मजाले फिडब्याक हेर्छौँ, उहाँहरूले नै चुज गरेर सिधा आएको हो होइन, हाम्रो पेजमा मेसेज आएर,
हजुर
आएर
अनि फेरि पनि हामी डिस्कस गरेर सकेसम्म हाम्रो त्यो जुन लेभलमा पुगिसकेको छ नि अहिले प्रिन्स एन्टरटेनमेन्ट, त्यो लेभल चाहिँ नघटाउनु थालले
गरेर
हजुर हजुर
त्यस्तै मन पराउने आर्टिस्ट चाहिँ ल्याउँछौँ।
ओके, शिवगङ्गाजीले फेरि भन्नुहुन्छ अब एउटा मिठो हिन्दी गाना सुनाउन सिद्धार्थको प्लिज भन्नुभएको छ। त्यो अब त्यो होइन,
प्ले गर्न सकिन्छ, त्यो चाहिँ डेजाभुमै आउनुपर्छ जस्तो लाग्छ।
प्लिज
त्यो अब I guess जसले सिद्धार्थलाई बोलाउँदै हुनुहुन्छ उहाँले नै आँट्नु भयो भने चाहिँ अलि राम्रो हुन्छ होला होइन?
हजुर। होइन यस्तो हो, मलाई चाहिँ मसँग त्यो कला चाहिँ छैन।
होइन, मैले सुनेको थिएँ निराजनले नै राम्रो गाउँछ
हजुर निराजनले।
होइन, त्यो हामीलाई अलिकति क्लब डेजाभुमै आउँ भन्नु त्यो चाहिँ।
हजुर हजुर हजुर
होइन, त्यो सुन्नको लागि निराजन जहिले यस्तै झेली गर्ने हो क्या खासमा।
होइन, मलाई गीत चाहिँ अलिकति गाउनै आउँदैन, साँच्चै हो।
हजुर हजुर।
हाम्रो
यहाँलाई आउँछ कि?
होइन, आउँदैन गीत, हामी तिनजना एउटै हो।
हामी तिनैजना एउटै हो खास, गीत त्यति गीत नगाउने आउने भएर आर्टिस्ट मन पराउँछौँ हामी।
म चाहिँ म्युजिक चाहिँ लभर हो, तर
We are music lover हामी दुईजना होइन।
हजुर
शिवजीले I guess उहाँ एन्सर पाइसक्नु भएको छ होला, कोही पनि त्यस्तो राम्रो, सबैजना बाथरुम सिङ्गर हुनुहुन्छ।
तर एक्सक्लुसिभ हामीले हाम्रो प्रोग्राम आउँदैछ क्लब
तर
म बाथरुम सिङ्गर चाहिँ राम्रो गाउँछु।
डेजाभुमा आउनु।
त्यही हो। अनि जस्तो अब यहाँबाट सुरु गर्न, जस्तो यहाँलाई सोध्न चाहेँ होइन, यो सहकार्य र यो इभेन्ट चाहिँ यहाँले चाहिँ कस्तो महसुस गरिराख्नु भएको छ, यहाँले कसरी भोगिराख्नु भएको छ त्यो कुरालाई चाहिँ होइन, त्यो अलिकति भनिदिनुहोस् न।
हजुर। अब पहिला सुरु त अब हामीले यो सोचेको पनि थिएन, पछि सोच्यो है। हामी दुईजना सँगै बसिरहेको थियो, अनि त्यसपछि सोचेर डिस्कस भयो हाम्रो टिमहरू सबै बोलाएर। त्यसपछि अनि उसले मेसेज गऱ्यो, अघि भनिहालेँ, त्यसपछि उसको मेसेज रेस्पोन्स उताबाट आएपछि अनि ठ्याक्क हामीले यो गरौँ भनेर अनि हामीले इस्टाब्लिस गरेको, ठ्याक्क यो गर्न थालेको, प्रोग्राम अगाडि बढेको। अब त्यही हो, राम्रै सोचिरहेको छौँ हामीहरू। अब
कतिको ढुकढुक भइरहेछ त्यो अब 5 दिन काउन्टडाउनको पनि अब 5 डेज बाँकी छ नि त।
ढुकढुक त जति दिन बढ्दैछ त्यति बढ्दैछ, किनकि बढ्नु पनि स्वाभाविक हो।
जति दिन हो
एउटा काम आँटिसकेको पछि हुन्छ या हुँदैन कि सक्सेस, जुनै पनि खेलमा जित हार हुन्छ, तर
हजुर
हुन्छ,
जित हारसँग पनि केही हामीले अभियसली लेसन पाउँछौँ नि, त्यसैले निर्धक्क पनि छौँ, अलिकति डराएको पनि छौँ।
पाउँछौँ, छौँ छौँ,
ओके, अब जस्तो प्रिन्सजीलाई नै सोध्न चाहेँ होइन, भन्न मिल्छ या मिल्दैन?
हजुर
अब तपाईँले यहाँले बुझिसक्नु भयो होला होइन, यहाँले चाहिँ अब सिद्धार्थजीलाई चाहिँ कति चाहिँ पारिश्रमिक दिएर यहाँले नेपाल बोलाउँदै हुनुहुन्छ त्यो पनि अलिकति बुझौँ न।
हजुर हजुर। होइन यस्तो हो, अब पारिश्रमिकको भनेको चाहिँ कस्तो हुन्छ भने हाम्रो जुन इभेन्ट कम्पनी र हाम्रो आर्टिस्टको इभेन्ट कम्पनीले यो चाहिँ सेक्रेट हाम्रो चाहिँ एग्रिमेन्ट हुन्छ र कतिपय कुराहरू चाहिँ मिडियामा चाहिँ त्यो
खुलाउनु नमिल्ला।
खुलाउन नमिल्ने
खुलाउन नमिल्ने खालको हुन्छ।
यो चाहिँ किन पनि सोधेँ भने यदि केही गरी कुनै पनि इभेन्ट अर्गनाइजरले हेर्दै हुनुहुन्छ भने पछि सिद्धार्थजीलाई बोलाउँदा नि ए यस्तो रहेछ भनेर बुझ्नुहुन्छ भनेर चाहिँ।
हजुर हजुर हजुर, उहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ नि त।
सम्पर्क गर्न सक्नुहुन्छ।
ओके, कसरी सम्पर्क गर्ने त्यो पनि भनिदिनुहोस् न,
होइन
प्रिन्स हाम्रो
सम्पर्कको कुरा आउँदाखेरि।
हाम्रो अब अफिसियलले हाम्रो प्रिन्स इन्टरटेनमेन्ट पेज छ र मेरो एफबी पनि छ, एफबी इन्स्टाग्राम सबैमा फलो गर्न सक्नुहुन्छ र त्यसरी हाम्रो कन्ट्याक्ट हुनसक्छ।
पेज सक्नुहुन्छ।
ओके, यहाँले अघि पनि भनिसक्नुभयो सबै कुरा रेडी भइसकेको छ, अब खालि उहाँलाई गएर रिसिभ गरेर उहाँ आउन मात्रै बाँकी छ होइन।
हजुर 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 हजुर।
के के कुरा भइसक्यो, कस्तो कस्तो कुरा भइसक्यो, म्युजिकदेखि कति कुराहरू यहाँले कहाँबाट गर्दै हुनुहुन्छ होइन, त्यो पनि बुझौँ न।
यस्तो छ हाम्रो अब भेन्यू पार्टनर त डेजाभु भइहाल्यो, अब त्यो साथसाथै हाम्रो स्पोन्सरदेखि लिएर हाम्रो सपोर्टर, हाम्रो अब हस्पिटालिटी होइन, अनि नेपाल म्युजिकले हामी म्युजिक चाहिँ हामीले नेपाल म्युजिकबाट लिन्छौँ र सबै हाम्रो कुराहरू एग्रिमेन्ट भइसकेको छ र त्यति नै हामीले सबै कुरा फिक्स गर्छौँ र उहाँको साउन्ड इन्जिनियर आउनुहुन्छ, त्यसपछि साउन्ड चेकपछि उहाँले पर्फर्म गर्नुहुन्छ।
जो सिद्धार्थजीको पनि एउटा साउन्ड इन्जिन चाहिँ
हजुर, साउन्ड इन्जिनियर आउँछ,
साउन्ड इन्जिनियर आउनुहुन्छ,
आउनुहुन्छ
ओके, उहाँ सँगसँगै अझै कतिजना आउँदै हुनुहुन्छ त?
उहाँसँग 5जना हुनुहुन्छ, उहाँको 5जना
5जना।
ब्यान्ड,
ब्यान्ड हो, सिद्धार्थ एन्ड his band 5जना हुन्छ।
5जना।
हजुर
तर युट्युबमा चाहिँ ब्यान्ड त्यति खोलेको छैन।
खुलिएको छैन, त्यही भएर
छैन छैन,
नेपालमा चाहिँ खोलिन्छ जस्तो लाग्छ प्रिन्स एन्टरटेनमेन्टको प्रोग्रामबाट,
हजुर। होइन उहाँले जति पनि कन्सर्ट गर्नुहुन्छ ब्यान्डसँगै गर्नुहुन्छ।
तर युट्युबमा चाहिँ ब्यान्डमा
हजुर
युट्युबमा चाहिँ उहाँले
देखिन्न।
युट्युबमा छैन।
सिङ्गल नै गाउनुहुन्छ नि त
अस्ति भर्खरै उहाँको चाहिँ मिलियन भ्युज पुगेर सेलिब्रेट पनि गर्नुभएको थियो।
सेलिब्रेट गर्नुभएको छ।
पनि गर्नुभएको थियो, राइट।
हजुर
अब यहाँ अझै केही क्वेसन छ यहाँहरूबाट सोध्नको लागि? छैन भने हामी ऱ्यापअप गर्नतर्फ लाग्छौँ होइन, छ भने पनि सोध्न सक्नुहुन्छ। हामीलाई धेरैजनाले जस हेरिराख्नु भएको छ, आउँदै जाँदै आउँदै जाँदै गर्दै होइन। ओके, एनी लास्ट वर्ड यहाँहरूबाट? हामी अन्त्यतर्फ नै लाग्यौँ आयौँ भन्दा पनि केही फरक पर्दैन होला I guess होइन।
हजुर हजुर हजुर।
केही छ मेसेज, लास्ट मेसेज यहाँहरूलाई टिकट्सको लागि कसरी कुरा गर्ने अझै पनि होइन, अनि र प्लस भ्युवर्सहरूको लागि केही मेसेज?
सर्वप्रथम त म यहाँ अब हाम्रो केन्द्रबिन्दु टिभीलाई धन्यवाद दिन चाहन्छु र सिद्धार्थको जति पनि फ्यानहरू हुनुहुन्छ होइन, तपाईँहरूले सजिलै टिकटहरू हामीले व्यवस्था गराइदिन्छौँ होइन।
धन्यवाद दिन चाहन्छौँ।
तपाईँहरूले हामीलाई इनबक्स गरेर फेसबुकमा पनि छ, फेसबुकमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हाम्रो मोबाइल नम्बर पनि हामीले दिएका छौँ र तपाईँहरूले मोबाइल नम्बरमा कन्ट्याक्ट गरेर हामी लोकेसनबाट हामी तपाईँहरूलाई प्रोभाइड पनि गराइदिन सक्छौँ।
प्रोभाइड
र त्यसपछि अब हाम्रो 23 मेमा चाहिँ सम्पूर्ण सिद्धार्थजीको फ्यानहरूलाई चाहिँ Welcome to होइन क्लब डेजाभु अनि रमाइलो गरिदिनु होला, सिद्धार्थजीलाई माया गरिदिनु होला, प्रिन्स इन्टरटेनमेन्टलाई पनि माया गरिदिनु होला
welcome गर्न चाहन्छौँ। तिमीलाई माया गरिदिनु होला।
ओके, जस्तो अब यो चाहिँ मलाई एकदम जोड्न मन लागिहाल्यो, किनभने मैले जबदेखि सिद्धार्थजीको लाइभ इन कन्सर्ट हुँदैछ भनेर जबदेखि घरमा कुरा गरिरहेको थिएँ, मेरो बहिनी एकदम एक्साइटेड छ क्या, तैँले इन्टरभ्यू लिँदाखेरि मलाई भेटाइनस् भने राम्रो हुँदैन, त्यो धम्की आइसकेको छ होइन।
भन्दै बिदा हुन चाहन्छु। हजुर हजुर
If in case त्यो दिन अब यहाँले उहाँ बस्ने ठाउँ स्केड्युल सबै खोल्नु भएको छ नि त होइन, त्यतिखेर अब रेडिएसनमा उहाँहरूको फ्यानहरू त्यसरी जम्मा हुनुभयो भने यहाँले कसरी कन्ट्रोल गर्नुहुन्छ त्यो कुरा पनि गरौँ।
हजुर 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 हजुर।
त्यो चाहिँ
होइन, यस्तो छ अब हाम्रो यो चाहिँ टिम म्यानेजमेन्टमै भर पर्छ र अब सिद्धार्थजी पनि अलिकति अहिले बिरामी हुनुहुन्छ होला सायद मेरो विचारमा, र उहाँले सम्भव भएसम्म हामी गराउँछौँ र उहाँले सम्भव भएन भने हामी गराउन सक्दैनौँ।
बिरामी हुनुहुन्छ,
जहाँसम्म लाग्यो प्रेस रिलिजमा, प्रेस मिटमा आउँदाखेरि फोटो चाहिँ पक्कै नै
हजुर हजुर
पक्का
खिचाइदिन्छौँ। तर
हजुर हजुर
खिचाउँछौँ।
कस्तो हुन्छ भने अब आर्टिस्टलाई चाहिँ हामीले भित्रभित्र नै राख्यो, हामीले हस्पिटालिटी पार्टनर भन्नुपर्ने भन्ने
हजुर हजुर हजुर
भन्नुपर्ने
मात्रै भनेको, खास यो नि हामीले डिस्क्लोज गर्नेमै विचारमा थियौँ।
हजुर हजुर
थिएन,
अनि तर रेडिसनमा गर्ने भनेर हामीले भन्यौँ, तर त्यही पनि उहाँलाई चाहिँ होटेलमा चाहिँ काहीँ पनि बाहिरको मान्छेलाई प्रवेश छैन, मिडियाले पनि एक्सक्लुसिभ भनेको छु नि मैले,
छैन,
हजुर हजुर
एक्सक्लुसिभ उतैबाट टिम म्यानेजर त्यसैले हामीलाई निर्देशन गर्नुभयो र हामीले त्यही फलोअप
त्यही
हजुर हजुर
गरेको।
फलोअप गरेँ।
अलराइट, भनेपछि यदि केही गरी यहाँ प्रेस मिटमा आउनुभयो भने चाहिँ अभियसली सिद्धार्थजीसँग फोटो खिच्न पाउँ।
पक्कै नि स्योर, त्यो चाहिँ म जिम्मा लाउँछु ल,
हजुर हजुर
ओके, निराजनले जिम्मा ल्याएछ।
सबै खिचायो, त्यो चाहिँ पक्कै नै म हुन्छ। र क्लब डेजाभुमा नि छ,
ओके, प्रेस मिट कहिले हुँदैछ त्यो यहाँले मिलाइसक्नु भएको छ कि अझै बाँकी छ आउनलाई?
हाम्रो
भेरी अलमोस्ट रेडी छ, अब हामीले स्योर मात्रै गर्नु बाँकी छ।
हजुर
ओके, त्यो पनि यहाँले थाहा पाउनु नै हुनेछ, प्रेस मिट कहिले हुनेछ, कहाँ हुनेछ होइन।
आज बेलुकासम्म हामीले पोस्ट
आज बेलुकासम्म
हजुर हजुर आजसम्म
गर्छौँ होला फेसबुक।
पोस्ट गर्छौँ।
ओके, प्रिन्स इन्टरटेनमेन्टको फेसबुक पेजमा यहाँले यदि लाइक गर्नुभएको छैन भने पनि लाइक गर्न सक्नुहुन्छ होइन, यहाँले हेर्न सक्नुहुन्छ र त्यसै गरी अझै थप
पोस्ट गर्छौँ।
केही जिज्ञासा छ?
कुराहरू थाहा पाउनु सक्नुहुन्छ र थप जिज्ञासा छ भने पनि उहाँहरू प्रिन्स इन्टरटेनमेन्टको फेसबुक पेजमा, इन्स्टाग्राममा, अरू के केमा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। साथसाथै केन्द्रबिन्दुमा पनि यहाँले सोध्न सक्नुहुन्छ, हामी कन्ट्याक्टमै रहन्छौँ, हामी अभियसली यहाँलाई एन्सर गर्ने नै छौँ।
हजुर
अबको लागि चाहिँ बाई बाई भन्ने बेला आइसकेको
आइसकेको
हजुर हजुर
छ।
छ।
हजुर,
यहाँहरू तिनैजनालाई thank you so much आइदिनु
हस्, thank you, तपाईँलाई पनि
thank you,
भयो
धेरै धेरै thank you.
thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
र सिद्धार्थजीको यो लाइभ भइरहेछ, हाम्रो अडियन्सले पनि धेरै थाहा पाउनु भयो।
हजुर
यहाँहरू तिनैजनालाई thank you so much.
हस्, thank you.
धन्यवाद।
Thank you.
र यदि केही गरी केन्द्रबिन्दु टिभी हेरिराख्नु भएको छ र केन्द्रबिन्दु टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने पनि केन्द्रबिन्दु टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र कन्सर्टमा गइसकेपछि कस्तो लाग्यो, कतिको एक्साइटेड हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हामीले पनि कन्सर्टको केही झल्कोहरू सायद यहाँलाई देखाउन पाउनेछौँ होला, I hope so. र अहिलेको लागि bye bye, stay safe, take care and keep watching Kendrabindu TV. Bye bye.